गुड मर्निङ अनि ख्रीष्ट येशूको नाउँमा अभिवादन। आज म तपाईँलाई हामीदेखी स्वर्ग कति टाढा छ भन्ने प्रश्नको उत्तर दिन चाहन्छु। यशैयाको पुस्तक त्यसको 65 अध्याय त्यसको 24 पदमा लेखिएको छ, तिमीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु, तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। जो ख्रीष्ट येशूमा छन्, जो परमेश्वरको अनुग्रहमा ढाकिएका छन्, जसले ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन स्वर्गको बाटोलाई थाहा पाएका छन्, त्यो बाटोमा मार्गमा हिँडिरहेका छन्, तिनीहरूको निम्ति स्वर्ग तिनीहरूकै अघि छ, जहाँ तिनीहरूलाई आवाज लगाउने छन् अनि त्यो आवाज स्वर्गमा गुन्जिनेछ। के तपाईँको छिमेकीले तपाईँले पुकार्दा सुन्ने गर्दछ? कसैलाई नाम काट्दा उसले सुन्ने गर्दछ? स्वर्ग ख्रीष्ट येशूमा भएकाहरूको निम्ति उनीहरूकै आसपासमा छ, उनीहरूकै नजिकमा छ, समीपमा छ। किनभने ख्रीष्ट येशू त्यो परमेश्वर हुनुहुन्थ्यो जो देहधारी भइकन यस पृथ्वीमा आउनुभयो, हाम्रो निम्ति स्वर्गको एउटा बाटोलाई खोल्नु भएको छ। तसर्थ ख्रीष्ट येशूमा भएकाहरूको निम्ति स्वर्ग उनीहरूको नजिक छ, उनीहरूको समीपतामा छ। अब ख्रीष्ट